म जुम्लाको करिब करिब त्यो भेग सबै घुमेको छु। त्यस कारणले त्यो आज उहाँले त्यो भाका र गीतहरू अथवा भजनहरू सुन्दाखेरि मलाई रमाइलो पनि लाग्यो, एकदम आफ्ना सम्झना पनि आयो। र त्यसबाहेक म एनडिएसमा एमए पढ्दाखेरि 34 सालमा म अछाममा बसेको हुनाले अछाम, बझाङ, बाजुरा, डोटी सब बडी मालिका, खप्तड सबै गएको हुनाले त्यताको आफ्ना रमाइलो लाग्ने एउटा रमाइलो स्मरण भयो आज। यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो धेरै पुरानो, मैले त्यताका धेरै मेरा लेखहरू पनि छापिएका छन् त्यो बारेमा। र यो वास्तवमा क्षेत्रीको कुरो गर्दा कर्णाली भेग जहिले पनि जोडिन्छ र त्यो भेगलाई हामीले छोड्ने पनि हुँदैन। अब वास्तवमा यी कुराहरूको अलावा मैले गर्नुपर्ने प्रसङ्गको कुरा गर्दाखेरि चाहिँ अब यो क्षेत्रीयहरूको कार्यक्रम र क्षेत्रीयहरू एक नहुने कुरा र क्षेत्रीयहरूको लगनशीलता नहुने कुरा, यी सबै यावत कुराहरू धेरै अगाडि आइसकेका छन्। मैले धेरै ठाउँमा भन्ने पनि गरिरहेको छु र भनि पनि राखेको छु र प्रायः जसो म अलि कम कमै भन्छु कतिपय वातावरणको कारणले गर्दाखेरि पनि है, किनभने कुरा गर्दाखेरि एन्टी करेन्टमा गयो भने एकदम फ्लो बढी हुन्छ क्या, त्यसको फोर्स हुन्छ क्या बढी। फ्लोरमा गइराखेको त गइरहेको छ गइरहेको छ किन भन्ने हुन्छ, यस्तै यस्तो हो। अब अहिलेको प्रसङ्गमा ठ्याक्क अलिकति उचाल्ने गर्ने भने उचाल्न गर्न सकिन्छ मान्छेले, तर के हो भने हामीले कसरी जानुपर्छ भन्ने कुरा यो क्षेत्रको बारेमा मैले जहाँ पनि भन्छु, क्षेत्रको स्वभाव के छ भने आफूलाई आफैले ठुलो भन्नुपर्ने, कसैलाई नडर्नुपर्ने, पढाइ ज्ञान अध्ययन नगर्ने, अनि त्यसपछि माथि उठ्न कहिले नसक्ने, अनि गाली गर्ने बेला बाहुन गर्ने, बाहुनको सल्लाह जहिले पनि हामीलाई चाहिरहने, बडा रमाइलो यो छ कि मलाई लाग्छ। बाहुनलाई चाहिँ गाली गर्ने, त्यो बाहुनले खतम पार्यो, बाहुनले यस्तो गर्यो उस्तो गर्यो भन्ने, ती बाहुन फेरि सँगसँगै नलिई हुँदैन हो। बडा दुर्भाग्य कुरो यही नै हो। आफू कि सक्षम हुनु पऱ्यो, सक्षम छैन भने अर्काको कुरो मान्नु पऱ्यो, मैले जानेको कुरो। त्यस कारणले अब यो क्षेत्रीहरूको प्रसङ्ग गर्दा यो अभियानको सन्दर्भमा पनि मैले थोरै जोडिहालौँ। क्षेत्रीहरूलाई एक बनाउनको लागि करिब करिब 6वटा, अहिले त अलिक करिब करिब धेरै ठाउँ सेलाइसक्यो। अहिले विशेष गरी हाम्रो यो छेत्री समाज राष्ट्रिय महसंघ र छेत्री समाज नेपाल पोखराको अलि विशेष रूपमा सक्रिय देखिन्छ। र त्यो बाहेक त्यो कुनै बेला चाहिँ यस्तो थियो कि यहाँ 7-8वटा संस्थाहरू खोलेर त्यो मिलाउनै नसक्ने स्थिति आउँथ्यो। र त्यसको लागि विष्णुजीकै पहलमा, हाम्रो विष्णुबहादुर खड्काजीकै पहलमा हाम्रो प्रोफेसर डाक्टर आदरणीय कृष्णबहादुर थापा सर र हाम्रो डाक्टर साहब, प्रोफेसर डाक्टर साहब सुरेन्द्र डाक्टर साहब र म तिनजना भएर विशेष गरी हामीले धेरै पटक प्रयास गरियो। अनि यो गर्नु पऱ्यो, आफू आफू बसिराख्नु पर्ने, छोड्न कोही तयार नहुने। समस्या यहीँनिर हो। कुरा चाहिँ जम्मै गर्ने, हो जस्तै गर्ने, ठ्याक्कै गर्ने, जम्मै कुरा सही आउने है। एउटै मात्रै विमति भएको युवराज कार्कीको झापाबाट थियो, उहाँले आदिवासी क्षेत्री जनजाति भनेर निकाल्नु भएको थियो। त्यो कुरा हामी पूर्ण विमति भएर उहाँसँग हाम्रो सहमति पुरै कुराकानी पनि भयो एउटा। र त्यसपछि यो प्रयासलाई चलाउने सन्दर्भमा एकपटक हामीले अभियानकै रूपमा पनि चलाएर हिँड्यौँ। र त्यसपछि नेपाल सरकारले एकपटक क्षेत्रीयहरूको सन्दर्भमा यसलाई अध्ययन गर्ने एउटा टोली बनायो। त्यो टोलीमा म पनि थिएँ, एउटा डाक्टर दिलबहादुर छेत्री र त्यसमा कृष्णबहादुर थापा सर हुनुहुन्थ्यो र म पनि थिएँ। र त्यो बेला मेचीदेखि करिब करिब नेपालगञ्जसम्म हामीले चाहिँ भ्रमण गरेर विभिन्न ठाउँमा आफ्ना आफ्ना भनाइहरू राखेका पनि थियौँ। त्यो बेला र कारणले सबैले अर्काले जाति जाति आफ्नो जातको कुरो गरेपछि हामीले पनि जातीय कुरो संरक्षण गरेनौँ भने त त्यो त हुन सक्दैन। त्यस कारण यो कुरो गर्नुपर्छ भन्ने भावना चाहिँ हामी चाहिँ अलिकति लागेका थियौँ। र यही प्रसङ्गमा मेरो एउटा आर्टिकल 66 सालमा छापिएको थियो, हाम्रो फर्स्ट सन्देश भन्ने एउटा निकालेको थियो, असाध्यै पपुलर आर्टिकल हो। त्यो चाहिँ छेत्री समाज नेपालले पनि साभार छापेको थियो र हाम्रो मन्त्री कुमार खड्काजीले सबभन्दा पपुलर र माग भएको आर्टिकल त्यही हो भन्नु। त्यस मैले अस्ति पनि एउटा ठाउँमा एउटा ऐतिहासिक तथ्य भएको कार्यक्रममा भने नेपालमा नेपाल कहिले देख्नुभयो पृथ्वीनारायण शाहले बनाएर सबै खाइदिए गरिदियो, पढ्नु छैन अनि त्यसै भन्दै हिँड्ने भने कि मैले अहिलेभन्दा 1500 वर्ष अगाडिको चाङ्गनाडको अभिलेखमा नेपालको सीमा ठ्याक्कै छ अहिले कोशीदेखि कुमारकालीसम्म। त्यही चाङ्गनाडको 464को इस्वी सम्मतको अभिलेखमा नेपालको सीमा छुट्याइएको छ। नेपाल भनेर नेपालै भने अंशुर्माको समयको अभिलेखमा छ। अब पढ्दा नपढ्ने अनि त्यही जुन चाहिँ पृथ्वीनारायण शाहले सबै राज्य 2200-2400 राज्य खाइदिए, सबै पछिका सन्दर्भमा खाइदिएको कुरालाई लिएर हिँडेर हाम्रो नेपाल खाइदिए भन्ने त यो यिनीहरू हाम्रो कमजोरी छ। त्यसमा हामीले आफूले पनि ज्ञान गर्न जरुरी छ। हामी अब जब पढ्दैनौँ, जब ज्ञान गर्दैनौँ, त्यसलाई डिफेन्ड गर्न सक्दैनौँ, त्यो कुरा सकार्नुपर्छ कि विवाद मात्र गरेर छोडिदिने। त यो समस्या यो नेपालमा यो हो। प्रमाण छ त्यो जयवर्माको पहिलो अभिलेख जसमा महाराज जयवर्मा लेखिएको छ, त्यो इस्वी सम्बन्ध 185 को अहिलेभन्दा करिब 1800 वर्ष अगाडि। त्यो बाहेक नेपालमा कसै पनि लिखित प्रमाणै छैन। गजब छ। तर हामी आदिवासी फलानु फलानु मान्छे थिएन त हामीले भन्नै परेको छैन। मान्छे त को को थिए, को को थिए, को को आयो आयो, यहीँ उम्रिया त कोही पनि होइन, सबै मान्छे यसरी सरेको।
त्यसको तथ्यको आधार के त भन्दाखेरि हामीलाई केही मान्ने कुराहरू छ। गोपाल वंशी, महिषपाल, किराँत, लिच्छवी, मल्ल, शाह यसरी हुँदै आइरहेको। र किनभने राजवंशको आधारमा किन लिएको भने पहिला पहिला राजाहरूले राज्य स्थापना गर्ने हुनाले उनीहरूको आधारमा राज्य चल्ने हुनाले उनीहरूको वंशलाई त्यस किसिमले लिएको र त्यहाँभित्र धेरै जात जातिका कुराहरू छन्। अहिलेभन्दा 1500 वर्ष अगाडिको थानकोटो अभिलेखमा 4 वर्ण ब्राह्मण लगायत 4 वर्ण 18 थरीका मान्छेहरूलाई सम्बोधन गरेर राजाको अभिलेख छ। त्यो माहौल बनिसकेपछि उनीहरूलाई चाहिँ केही दिने अथवा इन्कार गरिदियो भने भोट आउँदैन भन्ने मानसिकताबाट राजनीतिक भयो वास्तवमा। त्यही कारणले यो समस्या बढी भएको पनि हो। र यो कुरालाई हामीले अलिकति बुझ्न जरुरी छ र यसलाई चाहिँ यसलाई अलि अझ अगाडि कसरी लान सकिन्छ भन्ने प्रसङ्गमा यस्ता संस्थाहरू हाम्रा स्थापना भएका हुन्। ती स्थापना भएका सन्दर्भमा अहिले बढी मैले अलिकति धेरै छोटाउँदैन, एकदम छोटोमा कन्क्रिट मात्रै कुरा ल्याइरहेको छु मैले यहाँहरूलाई। बाँडिँदाखेरि यस्तो खालको भन्छ, ब्राह्मणबाट झरेका पनि छेत्री छन्, ब्राह्मणको वंश त्यसको रिलेसन टुटाउनै सकिँदैन। अधिकारी भन्यो, पौडेल भन्यो, सापकोटा भन्यो, अनेक भन्यो, तिथहरूलाई त ब्राह्मणको बोयकटै गर्नु पर्यो, जोडिया छ रिलेसन त त्यसै जान्छ। बाहुनबाट खसेपछि छेत्री चाहिँ हुने, अनि बाहुनबाट होइन भने धर्म संस्कार रीतिनीति हामी जम्मै उही हिन्दूको ब्राह्मणको रीतिमा गर्दै हिँड्ने, के हाम्रो छुट्टै हुनु पर्यो क्या आइडेन्टिफाई गर्नु गर चाहिँ त्यही गर्दै हिँड्ने, हामी चाहिँ अलग हुने भन्दै हिँड्ने। त्यस कारण यो बडा जटिल छ। यो मैले विवादै गरेर उठाएको। मस्टको सन्दर्भमा अलिक करिब करिब त्यही आइरहेको छ। मस्टको बारेमा आरे कहिले हो त? म त एन्थ्रोपोलोजीको प्रोफेसर, म एन्थ्रोपोलोजीमा मानव कसरी उत्पन्न भयो र कुन रूपमा कसरी आयो भने बताउने हो भने म 2 घन्टासम्म दिइन सक्छु यहाँ। नेपालका धर्मशास्त्र विष्णु पुराणमा विष्णुका 10 अवतारमध्ये 5वटा अवतार चाहिँ डार्विनको थ्योरीसँग ठ्याक्कै मिल्छ भन्नुहोस्, गजब छ। मत्स्य अवतार पानीमा हुने, कच्छप अवतार पानीबाट जमिन र पानीमा बस्ने, त्यसपछि वराह अवतार 4 फुटे जनावर हिँड्ने, त्यसपछि नरसिंह आधा मान्छे आधै सिंहको रूप भएको जनावर भएको चाहिँ नरसिंह अवतार, त्यसपछि वामन अवतार, वामन अवतार मान्छे इभोल्युसन अवतार ठ्याक्कै मिल्छ। इभोल्युसन अफ म्यान डार्विनको थ्योरी अनुसार 1959मा मात्रै पहिलोपटक उनले किताब लेखेका हुन्, जबकि हामी कहाँ 1500 वर्ष अगाडि मान्छेले जान्दथे। ल हेर्नुहोस् गजब रहेछ। त्यस कारण यो विद्या कहाँबाट लिने? हिन्दू धर्म भनेको के? यही विवाद छ, म त यसरी लिन्छु। यहाँलाई बताइदिइहालौँ, धर्म, अर्थ र काम यो तिनवटा कुरा प्राप्त भएपछि मोक्ष आफै प्राप्त हुन्छ, केही चाहिँदैन, अरू केही चाहिँदैन। अरू त जम्मै बनाएको हुन्थ्यो ब्राह्मण विधि हुने, त्यो विधिले मान्छेलाई जटिल बनाएको छ। धर्म, अर्थ, काम। धर्म अनुशासनमा हिँड्नुहोस्, अर्थ कमाउनुहोस्, नकमाई मान्छे काम छैन पृथ्वीमा, भारो नै भनिन्छ। अनि काम भनेको वंशधारणाको लागि बिहाबारी गर्नु, त्यति भएपछि छन् फेरि ऋषि ऋण, गुरु ऋण, अतिथि ऋण, पितृ ऋण, यी ऋणहरू हरेक मान्छेले तिर्नुपर्छ। अहिले पनि हामी गरिरहेको छौँ। बाबा खाइन्छ नि त आफू, अर्कालाई त खुवाउनु पऱ्यो। अतिथि ऋण भयो, ऋषि ऋण, देव ऋण, गुरु ऋण भनेको के चिज हो भने अनुशासनमा चल्ने कुराहरू र मान्छेलाई पालना गर्ने कुराहरू। त्यस कारण यस्तो कुरो पालना गरेर हिँड्यो भने मान्छे के हुन्छ त? अनुशासित स्वतः हुन्छ, कसैलाई असर गर्दैन। अनुशासन यस्तो कसैलाई केही बाधा हुन्छ, कहीँ पुलिसै चाहिँदैन, न्याय निसाबै चाहिँदैन। अगाडि मान्छे असल थिए कि जनताहरू, अहिले राजनीतिक भन्दा जनताहरू पनि बदमास, राजनीति पनि बदमास भयो। वातावरण त्यो भएर किन भन्नुहोस्, यसको कारण छ। फेरि 47 सालपछि राजनीतिक कारणले सङ्गठन भएर विभाजित हुन थाले, मान्छे बाँडिए। 52-54 सालपछि माओवादी पछि त अराजक भएर आयो, जेल पायो त्यसले हानेर जहाँ पायो के गरेर हिँड्ने, टेर्दै नटेर्ने मान्छे त्यो शिक्षा भयो। अहिलेको शिक्षामा नैतिक शिक्षा छैन। अनुशासित हुनुपर्छ, यस्तो हुनुपर्छ, ठुलोलाई मान्नुपर्छ, सानो मान्छेलाई माया गर्नुपर्छ भन्ने भावना छैन। अनुभव गर्छु, ठेल्दै आउँछ त भन्ने मतलबै छैन। हामी युनिभर्सिटी पढ्दाखेरि पनि हामी चाहिँ बुढाबुढी महिलाहरू देख्यो भने छोडिदिएर बसिसके, खाली भएपछि बल्ल बसिन्छ। अहिले हाम्रो आफ्नो आफ्नो संस्था जीवित राख्न सक्छौँ, तर यसले राष्ट्रिय हित गर्न सक्दैन। जब यिनीहरूको माग आफ्नो ठाउँमा छ, त्यो जायज होला, तर उनीहरू एक हुन्छन् भने आवाज आउँछ, त्यो आवाज आएपछि सबैले सरकारले सुन्न गराउँछ। हाम्रो आवाज एक भएर जाँदैन अनि हाम्रो कुरो सुन्दैन। यहीँनिर हो, आवाज त एक हुनु पऱ्यो नि जहिले। तर हामी के त अहिले अघि नै भने नि मैले, हाम्रो मान्छेहरूको के छ त भन्दाखेरि चाहिँ हामी जानेपछि अर्कालाई नटेर्ने, अर्कालाई सम्मान नगर्ने, ऊभन्दा मभन्दा केही कम छैन भने च्यालेन्ज मात्रै गर्ने कि च्यालेन्ज गरेपछि हुँदैन। त्यसै भएर बाहुनको अहिले पनि बाहुनको बुद्धि जहिले पनि चाहिने कारण त्यही हो। अघि पनि मैले भने नि, हाम्रो त्यो गर्नु चाहिँ अहिले मुड्का मुड्की आउनु, मुड्का छेत्री चाहिँ भड्का भट मुड्की ल्याउन थाल्छ। जहाँ गयो पनि त्यस्तै हो, कार्यक्रममा गयो भने त्यस्तै हो, भोजमा गयो भने त्यही हो, बिहामा गयो भने त्यस्तै हो। यो एउटा कल्चर हो। त्यो खालको शाहको पालापछि फेरि गराएर जति छेत्री ठकुरीले नाला पानीको युद्ध अमरसिंह लखन के अरे भक्ति थापाका कुरा गर्यो भनेदेखि मान्छे त्यसै राम्रो। हामी देहरादुनमा म बलभद्र प्रतिष्ठानको अध्यक्ष भएको नाताले देहरादुनमा 2014मा गएँ, बलभद्रलाई मगर भन्दो रहेछ अनि मगरै अध्यक्ष बनाएको छ। मैले त्यहाँका मान्छेको आधारै त्यही बलभद्रको रहेछ, नालापानीको युद्धमा जम्मै गएर बसेको 12 लाख नेपाली छन् उत्तराखण्डमा, सबै त्यहाँ यस्तो खुसी माने नेपालमा बलभद्र पनि छ, कहाँ हो थाहै छैन। मान्छेलाई के हो भन्दाखेरि त्यो हिजो पुर्खामा लडेको बहादुरीको चिन्हले बलभद्र भनेपछि अहिले त्यो पढाइ नै हरायो। पहिला पहिला पढेर बच्चैबाट पढ्थ्यो र मान्छे इमोसनल हुन्थे, राष्ट्रियताको भावना जाग्थ्यो, देश भनेको मेरो हो भन्ने भावना हुन्थ्यो। अहिले त्यो भावना पनि छैन। त्यस कारणले यी सबै यावत कुराहरूले गर्दाखेरि हामी चाहिँ एउटा अनुशासित, असल र शिक्षित नभएसम्म हामी सुखी हुनु पनि सक्दैनौँ, सम्पन्न हुनु पनि सक्दैनौँ, देशलाई अगाडि लान पनि सक्दैनौँ।
प्रतिवेदन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नेपालका विभिन्न थर भएका क्षेत्री समुदायहरू तथा तिनका सङ्घ संस्थाहरू एक आपसमा आबद्ध भई पारस्परिक सहयोग तथा बन्धुत्वको भावना अभिवृद्धि गरी क्षेत्री समुदायको हक हित र अधिकारको संरक्षण प्रवर्धन गर्दै विकसित र उन्नत समाजको स्थापना गर्ने उद्देश्य लिई छेत्री समाज राष्ट्रिय महसंघ 2059 स्थापना भएको हो। नेपालको विभिन्न स्थान र प्रदेशमा जन्मिएर सिङ्गो मुलुकलाई नै कर्मक्षेत्र बनाई विभिन्न क्षेत्र र विधामा विज्ञ र विशेषज्ञता हासिल गरेका बुद्धिजीवी र राष्ट्र सेवामा उच्च पदमा रही अनुभव प्राप्त गरेका बौद्धिक व्यक्तित्वहरूले आफ्नो योग्यता, अनुभव, क्षमताका आधारमा नेपाल राष्ट्रका लागि केही गरौँ भन्ने पवित्र मनसायका साथ गठित भई स्थापना गरिएको यस छेत्री समाज राष्ट्रिय महसंघ 17 वर्ष पुरा गरी 18 वर्षमा प्रवेश गरेको छ। यो विशुद्ध सामाजिक संस्था हो, गैर राजनीतिक मञ्च हो। आदिमकालदेखि बसोबास गर्दै आएका आदिवासी खस क्षेत्रीहरूको छाता संस्थाका रूपमा गठित यस महासङ्घको यो देशमा बसोबास गरेका आदिवासी खस क्षेत्रीहरूको सुरक्षा तयार रहिरहने प्रतिबद्धताका साथ क्षेत्रीहरूका हकहितका लागि सदा सर्वदा समर्पित रहिरहने बाचा गर्दछ। यस 17 वर्षको अवधिमा यस सङ्घले सामाजिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। हाम्रा समस्याहरू धेरै छन्। साझा समस्याहरूको पहिचान गरी सम्बन्धित विषयमा ज्ञान हासिल गरेका विशेषज्ञहरूको राय र सुझावका आधारमा कार्यक्रमहरू तय गरी नेपाल सरकार समक्ष विशेष महत्त्वका साथ आवाज उठाउँदै आएका छौँ। ज्ञापन पत्रमा खस आर्यलाई सूचीकृतबाट हटाउनुपर्छ भनेकोमा यस महासङ्घको गम्भीर ध्यानाकर्षण भई सो सम्बन्धमा घोर आपत्ति गर्दै विज्ञप्ति प्रकाशन गरी सोको एक प्रति परराष्ट्र मन्त्रालयलाई बुझाइयो। नव वर्ष 2075 को पावन अवसरमा देश विदेशमा रहेका खस क्षेत्री बन्धुहरूको सुस्वास्थ्यको शुभकामना आदान प्रदानका साथै स्थापित गर्न महासङ्घका सहअध्यक्षको संयोजकत्वमा तेहाई बन्धुको 7 सदस्यीय वार्ता समिति गठन गरियो। संयोजक सहअध्यक्ष श्री टेकजङ रायमाझी, सदस्य महासचिव बहादुर सिंह विष्ट, सदस्य सचिव श्री ओमबहादुर रायमाझी, सदस्य श्री मैया बस्नेत, केन्द्रीय सदस्य सल्लाहकार प्रमुख कुमार दिनबाट पाँचौं दिनमा सम्पन्न गर्ने सम्बन्धी प्रकाशित पुस्तकप्रति यस महासङ्घको ध्यानाकर्षण भई आदिमकाल गराउँदै यस महासङ्घको विमति रहेको बेहोराको समेत प्रकाशन गरियो। महासङ्घको 2075 साल पौष 13 गते बसेको कार्य समितिको बैठकले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 297 जन्मोत्सव भव्य रूपमा मनाउने निर्णय गरे बमोजिम 2075 साल पौष 2075 साल पौष 27 गते नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा राष्ट्रका लागि विशेष योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरी विभिन्न कार्यक्रमका साथ सम्पन्न गरियो। महासङ्घको 2076 साल ज्येष्ठ 25 गते बसेको कार्य समितिको बैठकले सङ्गठन विस्तार गर्ने निर्णय गरे अनुसार उपत्यका समन्वय समितिका संयोजक श्री शिवराम बानियाको संयोजकत्वमा काठमाडौँ, भक्तपुर, ललितपुर जिल्ला समितिहरू गठन गर्ने र प्रदेश प्रमुखहरूलाई नेपालको संविधान अनुसार आफ्नो प्रान्त, जिल्ला, नगर र गाउँ समितिहरू गठन गर्ने र सोको जानकारी केन्द्रिय कार्य समितिलाई उपलब्ध गराउने निर्णय गरियो। सामाजिक संस्कृति इतिहासका विज्ञहरूबाट लेख रचना सङ्कलन गरी प्रकाशन गर्ने र खस क्षेत्रीहरू बसोबास गरेका स्थानहरूको स्थलगत भ्रमण गरी अध्ययन अनुसन्धान समेत गर्ने निर्णय गरेको छ र अखण्डताका विषयमा सधैँ सधैँ गम्भीर हुने गरेको यहाँहरू समक्ष जानकारी साथ अनुरोध गर्दछौँ।
यस मुलुकको हित विपरीत कार्यमा संलग्न भए गरेको प्रमाणहरू फेला परेमा यस छेत्री समाज राष्ट्रिय महसंघ जुनसुकै कठोरभन्दा कठोर कदम चाल्न तयार रहेको व्यवहार यहाँ गर्न पाउँदा मेरा अग्रजहरूप्रति आभार प्रकट गर्दै बिदा माग्छु। धन्यवाद। जय देश, जय छेत्री। बहादुर सिंह जोशी महासचिव।
श्री BM associate तथा श्री बसन्त प्रसाद अर्यालज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। यस आर्थिक वर्षको प्रतिवेदनलाई यस सभामा उपस्थित सदस्यज्यूहरूले पारित गर्छ भनी विश्वासका साथ मैले यो प्रतिवेदन म पढ्न गइरहेको छु। प्राप्ति विवरण चाहिँ आजीवन सदस्यबाट 28 जनाले लिनुभएको हाम्रो यसमा 74-75मा 30,811 रुपियाँ त्यसबाट हाम्रो आएको थियो। अधिवेशनको प्रतिनिधि शुल्कमा 31,900 रुपियाँ प्राप्त भएको छ। उम्मेदवारी शुल्कमा 1,50,800 रुपियाँ प्राप्त भएको छ। र महासङ्घले सांस्कृतिक कार्यक्रम जस्तो देउसी भैलो कार्यक्रमबाट 81,600 प्राप्त गरेको छ। 46,023 प्रसाद बानियाबाट 3,000, विष्णुबहादुर खड्काबाट 4,000 र विष्णुबहादुर खड्का सहयोग प्राप्त 3,000 छ। यसको जम्मा प्राप्ति रकम 3,51,116 रुपियाँ छ। यो चाहिँ एक वर्षको यो 74-75को हो। यसमा हामीले खर्च चाहिँ अधिवेशन खर्चमा 1,36,800 रुपियाँ चाहिँ यो हामीले विविध कार्यक्रममा यसमा खर्च गरेका छौँ। 61,300 नवीकरण खर्च 3 वर्षको पेन्डिङमा थियो, त्यो चाहिँ 49,750 रुपियाँ खर्च भएको छ। लेखा परीक्षा शुल्क 3,000 रुपियाँ भएको छ। सांस्कृतिक कार्यक्रम खर्च 1,000 रुपियाँ, चियापान खर्च 1,750 रुपियाँ र हल सफाइ हामीले कार्यक्रम गरेपछि हलको सफाइको पैसा पनि दिएका छौँ। जम्मा 3,67,940 रुपियाँ। श्रेष्ठ बाल सिंह विष्टबाट 20,000 रुपियाँ, विष्णु कुमार खड्काबाट 10,000 रुपियाँ, विष्णुबहादुर खड्काज्यूबाट 19,000, जम्मा 61,700 रुपियाँ चाहिँ यो वर्ष हामीले सहयोग प्राप्त गरेका छौँ। यसमा हामीले पृथ्वी जयन्ती कार्यक्रममा 33,600 रुपियाँ, नवीकरण खर्च 11,250, लेखा परीक्षण शुल्क 3,000 रुपियाँ, चियापान खर्च 3,000 रुपियाँ, जम्मा खर्च 50,850 रुपियाँ, जम्मा बचत 10,750 रुपियाँ, गत वर्षको न्यून बचत 2,339.26 पैसा, जम्मा 5,08,410 रुपियाँ 74 पैसा छ। यसमा आय व्यय एकदम न्यून भएको कारणले गर्दाखेरि म यसलाई चाहिँ उपस्थितलाई म पास गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
स्वार्थ लिनु दिनु व्यापार, दिनु चाहिँ ठुलो धर्म, समाजसेवा अपार। यो समाजसेवामा आउने मान्छेले लिने दिने भन्दा पनि दिनुमा सबसे कल्याण हुन्छ। म अध्यक्ष प्रकाश बानिया यस काम गरेको मान्छे हुँ। म नेपाल आइनमा जागिर थिएँ। जागिरे भएको नाताले म कार्य समितिमा बसिनँ। 2059 सालमा सुरु हुँदाखेरि पनि म थिएँ, त्यो प्रकारको मान्छे हो। खासै योगदान त गर्न सकिएको छैन, तैपनि यसलाई आफूले पनि सुरु गरेको भएर यो संस्था अगाडि बढ्ने हुन्थ्यो भन्ने चाहिँ साह्रै सोच छ। अहिले मैले खासै काम गर्न सकिरहेको छैन, नहुँदा पनि मैले सुन्ने भयो, मान्छेहरू सबै भनिसक्नुभयो। त्यस कारण अब म धेरै लगाउने पक्षमा छैन। आज यहाँ पाल्नुभएका सम्पूर्ण अतिथि वर्ग लगायत सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो संस्थाको तर्फबाट र मेरो तर्फबाट पनि आइदिनु भयो, यत्रो बेर धैर्यपूर्वक भान्सामा बसिदिनु भयो, यसको लागि म हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै यहाँबाट म बिदा हुन्छु। जय छेत्री।
लङ्का धाया 30 सेकेन्ड मैले समय लिएँ यसको लागि अध्यक्षज्यूलाई अनुमति लिएर। जुन चाहिँ अब अलिकति यसमा सङ्गठन हाम्रो बलियो भएन भने हामी कहिल्यै पनि काम गर्नै सक्दैनौँ। घरका भेदी लङ्का धाया भनेको जुन चाहिँ राम र रावणको युद्ध भयो, रावणले सबै सिपालु, रावणले मर्ने बेलामा रामलाई भनेछ, राम तिमी त अब तिमीभन्दा म धनी, मेरो घरकै सुनकै घर, तिमी एउटा कुटीमा बस्छौ, विवेक भन्ने त तिम्रोभन्दा मेरो कति विवेक, तिमीभन्दा विवेक से पनि म अब सबै चिजमा म धनी भएर पनि अन्तिममा मैले एउटै चिजले तिमीसँग हार्नु पर्यो, तिमीले मार मलाई हो भनिदिइसकेपछि त्यो चिज के थियो भने विभीषण मेरो भाइ तिमीसँग छ, त्यही कारणले मैले पराजित गर्नु पर्यो, लडाइँ हार्नु पर्यो, हान अब मार भनेपछि रामले रावणलाई मारेका थिए अरे भनेपछि हामी पनि सङ्गठन बनाउन सकिएन भने जुन उसको भाइ विभीषण रामसँग आएर बस्थ्यो, उसको विचारहरू नमिलेर, रावणको विचारहरू नमिलेर रावणसँग, त्यो भएको हुनाले हामी पनि भाइ भाइ सबै, हाम्रा अझै पनि तिनवटा सङ्गठन छन् अहिले। यो त महासङ्घ भयो, त्योभन्दा पनि अर्को छेत्रीको तिनवटा सङ्गठन, यसलाई पनि एकजुटमा लिएर एउटै सङ्गठन बनेर यहाँ चाहिँ हाम्रो पद र उसको कुरो मात्रै नभएर, जुन म पदमा बस्छु म यस्तो गर्छु भन्ने नभएर हाम्रो महासङ्घका अध्यक्षज्यूले भनिबक्सिएको छ, अध्यक्ष कसरी गर्नुहुन्छ र यसलाई दिशानिर्देश गराउनुहुन्छ भने यो सङ्घलाई म छोड्न तयार छु भनेर सबैजनाले भन्नुभएको छ। जज साहबले पनि त्यही कुरो गर्ने हो, सबैले उपाध्यक्ष महासचिव जसले पनि यसलाई सङ्गठन एउटै बनाऊँ, बलियो बनाऊँ, आफ्नो हक हितको लागि हामी लड्नुपर्छ, आफ्नो हाम्रो अधिकार खोसिएका अधिकारहरू जुन हामीले पाउने अधिकारहरू लिनुपर्छ। यो भन्दै आजको कार्यक्रमबाट म यो कार्यक्रम सञ्चालक ओम रायमाझी, जुन यहाँ कर्णाली खस सांस्कृतिकका कलाकारहरू आउनुभयो, नजिकै आउनु लागेको यो रङ्गिन हरितालिका तिजको रङ्गिन शुभकामना सधैँभरि फुलोस् फलोस्।
होइन, 18औं छेत्री समाज राष्ट्रिय महासङ्घको 18औं साधारण सभामा पाल्नुभएका केन्द्रीय यो छेत्री समाज राष्ट्रिय महसंघ किन गठन भयो र यसको जिम्मेवारी के छ, के गर्दै आयो र भोलिको गन्तव्य कहाँ पुग्ने हो भन्ने विषयमा म यहाँहरू समक्ष राख्न चाहन्छु। छेत्री समाज राष्ट्रिय महसंघ 2059 सालमा गठन भएको संस्था हो। यो शुद्ध सामाजिक संस्था हो। यहाँ कसैलाई लाग्न सक्छ यो जातीय संस्था हो अथवा जसले जातीय संस्थाको पहल गरिरहेका छन्, अग्र स्थानमा छन्, उनीहरूले यो जातीय संस्था हो अरूलाई भन्न सहिलो हुँदो रहेछ। मैले त्यो कतिपटक सुन्न पाइरहेको छु, ए तपाईँहरूले पनि जातीय संस्था खोल्नु भएको छ भन्ने धेरै जनजाति आदिवासीदेखि लिएर सम्पूर्ण जति पनि जातीय सङ्घ संस्थाका नेताहरू हुनुहुन्छ उहाँहरूले यो शब्द हामीलाई प्रहार गर्नुहुन्छ। होइन, जतिले आज यहाँ सुन्दै हुनुहुन्छ अथवा जति हामी आज भेटघाट भयौँ, यसले यो हामीले एउटा कुरा के बुझ्यौँ भने आजभन्दा 10 वर्ष अगाडि यो देशको राज्य परिवर्तन अथवा के अरे यो आमूल राजनीतिक परिवर्तन हुँदाखेरि के गति थियो मुलुक? जब क्षेत्रीयहरूले आन्दोलन गर्ने परिस्थिति आयो र केही मन्थन गराउने काम गर्यौँ, यो छेत्री समाज राष्ट्रिय महासङ्घले पनि 64 पछि कन्टिन्यू रूपले आन्दोलनको अभियानमा चलिरहेको छ र केही माग पुरा भयो भन्ने हामी यहाँ अब कता कता यताउता सुन्छौँ, हाम्रा माग केही पनि पुरा भएको छैन। हामीले यो देशका चाहिँ धरतीपुत्र मात्रै भन्नु खोजेका छौँ, आदिवासी जनजातिको लेभल लाग्ने कहाँ हो, त्यो चाहिँ मार्करले हामीलाई कहाँनिर कोर्न पर्ने हो, त्यो छुट्टै कुरा छ। यो देशका असल क्षेत्रीयहरू अथवा आदिवासीहरू अथवा मूलवासीहरूले आफ्नो पहिचान कहाँनिर राखेका छ, कसैले संविधान पढ्नु भएको छ भने भन्नुहोस्, हात उठाएर हाम्रो यहाँनिर हैसियत छ भन्नुहोस्। कहीँ छ? नेपालको संविधानले हामीलाई हैसियत कहीँ दिएको छ? छ भन्नुहोस्, छैन। त्यसकारण यो आफ्नो संस्था, मेरो संस्था भन्ने भावना हामीमा किन जाग्न सक्दैन? अघि डाक्टर केसीले, डाक्टर कुँवरले भन्नुभयो, डे वानदेखि 2059 सालदेखि आजसम्म म यो संस्थाको सदस्य, उपाध्यक्ष, महासचिव अनि यो दोस्रो कालको अध्यक्ष हुँ। मलाई यो संस्थामा किन लाग्नु परेको छ? मैले घर गृहस्थी सब परिवार सब बिगारेर, समाज बिगारेर, मेरो आफ्नो अरू केही राजनीतिक क्षेत्र बिगारेर, अरू व्यवसाय बिगारेर किन लाग्नु परेको छ? म मेरो एक व्यक्तिगत स्वार्थको लागेको छैन। मैले बारम्बार भन्ने गर्छु, विष्णुबहादुर खड्कालाई यो संस्था किन आवश्यकता छ? यहाँ लाखौँ क्षेत्रीयहरूको हक हितको लागि मात्र यो संस्था आवश्यक छ, व्यक्तिगत स्वार्थमा छैन। यो भावना खै जोडिएको? त्यसकारण हामीले जति मिठा कुरा गरे पनि हाम्रा नेतृत्व गर्ने मान्छेहरूले हाम्रो बारेमा र आफ्नो बारेमा, क्षेत्रीको बारेमा बुझेको कहीँ महत्त्व पाउनु भएको छ? आजभन्दा करिब करिब 14 वर्ष अगाडि 63 चौसठीको निर्वाचनपछि 12 वर्ष अगाडि 57 जना सभासद क्षेत्रीयहरू थिए। संविधानको एउटा के फेरिस्तमा आइरहेको थियो। त्यो बेला चाहिँ हामीले पार्क भिलेजमा, यहाँ कुमार कार्की, डाक्टर कुँवर लगायत यहाँ धेरै हुनुहुन्छ, त्यो बेलाको चाहिँ अभियानकर्ताको रूपमा पार्क भिलेज होटलमा 57 जना सभासदलाई बोलाउँदाखेरि त्यहाँ जम्मा 37 जना आउनुभयो, 20 जना आउनुभयो। अनि नआउने कारण विभिन्न होला। आउने जतिले चाहिँ के प्रतिबद्धता त्यहाँ जनाउनु भयो भने, ल हामी अब आदिवासी खस क्षेत्रीका लागि हाम्रो मत फरक राख्ने ठाउँमा आफ्नो अधिकारको लागि राख्ने ठाउँ भए राख्छौँ भन्नुभयो। खै राखेको कोही दस्तावेजमा देख्नुभयो, कोही हेर्न पायौँ? सबै राजनीतिका झोला बोकेर चाहिँ यो क्षेत्रीलाई बिक्री गरेर क्षेत्रीको हैसियत बिक्री गरेको प्रमाण हामीसँग छ, छर्लङ्गै छ। 12 खरी त सबैले उतार्नु भएको छ नि, 12 खरी उतारेर त्यो संविधान पढ्न सक्नुहुन्छ? त्यो संविधानले कहाँनिर हामीलाई स्थान दिएको छ? यसकारण यसका कारणले पनि हामी क्षेत्रीहरू, खस क्षेत्रीहरू अथवा यो मुलुकका सबै नेपाली नागरिकहरू आफ्नो विषयमा हक अधिकार कायम गर्न लाग्नुपर्छ भन्ने यो संस्थाको उद्देश्यसहित यो संस्था गठन भएको। निर्वाचनमा हाम्रो अधिवेशनमा भूपति खड्काको अध्यक्षतामा कार्य समिति बन्यो। म त्यसको बेला उपाध्यक्ष भएँ। 5वटा उपाध्यक्ष हुने म एउटा उपाध्यक्ष हुँ। अनि छेत्री समाज नेपालको संस्थापक अध्यक्ष अमरचन्द्र थापा उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो। अनि पूर्वको शङ्कर कार्की उपाध्यक्ष हुनुहुन्थ्यो। अब त्यो संस्था उहाँहरूले आधिकारिक रूपले खोल्नु भएको थिएन। मैले यहाँ जानकारी गराउँ कि यो त हाम्रो एजिएम हो, साधारण सभा हो, हाम्रो कार्य समितिका पर्यवेक्षक प्रतिनिधि सबैले जानकारी पाउनु पर्ने हो नि। ऊ हिक्मतलाल रायमाझी यहाँ संस्थापक सदस्य एकजना हुनुहुन्छ, एकजना मात्रै आज उपस्थित हुन सक्नुभयो। गरेको भने त्यो संस्थाको जन्म भएको थिएन। आज एकजना साथी थापाजी आएर मन्तव्य, शुभकामना मन्तव्य पनि जानुभयो। अनि उहाँहरू पनि हुनुहुन्थ्यो, एउटा सामाजिक संस्था थियो। अब त्यसपछि फरक विचारमा आयो, कहाँनिर आयो? राजनीतिक स्वार्थ भयो। पार्टी त सबैलाई लाग्यो, त्यो बेला कति 100 कतिवटा पार्टी थिए, त्यसमध्येमा हाम्रा क्षेत्रीका नेतृत्व गर्ने संस्थापक भएका साथीहरू विभिन्न पार्टीमा चाहिँ लाग्नुभयो। म पनि कोही पार्टीमा लाग्यो होला, मलाई पनि पार्टीको आरोप लाग्यो, यो फलानु यो चाहिँ यो फलानु पार्टीको चाहिँ यो संस्था पो यो भन्ने आरोप लाग्यो। अनि मैले पनि कसैलाई भन्दाखेरि अब उहाँहरू त्यो पार्टीको चाहिँ संस्थाको एउटा चाहिँ भातृ सङ्गठनको रूपमा जानुभयो होला भन्ने मैले पनि भन्ने मौका पाएँ होला। त्यसकारण हाम्रो स्वार्थ, व्यक्तिगत स्वार्थ, सामाजिक स्वार्थभन्दा पर कहाँ भयो भने अन्यथा नलागोस्, बाजेहरूको झोलामा हामी पस्यौँ। बाजेहरूको झोलामा मैले यो त एकदम उहाँ बाजेहरूको अगाडि पनि भन्ने गरेको छु, यो मुलुक अहिले बाजेहरूको जिम्मामा छ, नातिहरूको पालामा आइपुगेको छैन, ल आउनेवाला पनि छैन। फेरि जुन दिनसम्म हामीले बाजेहरूको झोला बोक्न छोड्दैनौँ, आफ्नो झोला बोकेर आफै हिँड्न सक्दैनौँ, तबसम्म राजनीतिक फेरि नातिहरूको पालामा आइपुग्ने छैन र मुलुकको हक अधिकारका लागि पनि कहीँ सुरक्षित हुने छैनौँ। यो चाहिँ महासङ्घको एउटा ठहर पनि र व्यक्तिगत विष्णुबहादुर खड्का पनि ठहर। अब रह्यो संस्थाका रूपमा अब सबै विभिन्न थरीहरू गठन हुनुभयो। गठन भइसकेपछि हामी संयुक्त रूपमा पनि अभियानमा पनि चल्यौँ। चल्दाखेरि यहाँ चाहिँ पोखराको छेत्री समाज नेपाल एउटा चाहिँ सशक्त रूपमा शक्तिको रूपमा आयो। किनभने आर्थिक बिना केही पनि हुँदैन, बिना आर्थिक केही पनि हुँदैन। उहाँहरूलाई आर्थिक चलखेल पूजापाठ लाउनु भयो, मायाके लाउनु भयो। मैले पनि स्वयं लगेर त्यहाँ खड्का छेत्री महासमाजले 55,500 रुपियाँसम्म दियो। को रामकेशर खड्का तत्कालीन हाम्रो अध्यक्ष हुनुहुन्थ्यो खड्का छेत्री महासमाजको, अनि म त्यो बेला महासचिव थिएँ। व्यक्तिगत पनि हामीले सहयोग गऱ्यौँ, सबैले सहयोग गऱ्यौँ, सबै क्षेत्रीको योगदान र सहयोग पुग्यो त्यहाँ। त्यो छेत्री समाज नेपालले र छेत्री समाज राष्ट्रिय महासङ्घको बिचमा दिलबहादुर छेत्री संयोजक, महासङ्घको तर्फबाट विष्णुबहादुर खड्का सह संयोजक भएर हामीले आन्दोलन गऱ्यौँ। राज्यसँग विभिन्न तहमा सम्झौता गऱ्यौँ, त्यो सम्झौता कहीँ लागू भएन। बनायो कार्यदल बनाउँदाखेरि हामी आन्दोलनका सहयात्री छेत्री समाज राष्ट्रिय महासङ्घको नाम छुटाएर दिलबहादुर छेत्रीज्यूले एकल निर्णय गरेर कार्यदल बनाउनु। सायद कार्यदलको डाक्टर केसी के अरे कुँवर चाहिँ त्यहाँ चाहिँ पर्यवेक्षक हुनुहुन्थ्यो जस्तो लाग्छ, किन उहाँहरू दाङमा पनि जानुभएको छ त्यो रिपोर्ट लिनलाई। समितिको सदस्य भन्दाखेरि डाक्टर रणबहादुर रावलको नाम राख्नु भएको थियो। पछि अनि डाक्टर रावललाई अहिले चाहिँ 7 नम्बर क्षेत्रबाट कैलालीबाट चुनाव जितेर संसदीय दलको नेता पनि हुनुहुन्छ। उहाँ डाक्टर रणबहादुर रावललाई एकजना राख्नु भएको थियो। हामीहरू 3जना राख्नुहोस् भन्यौँ, एकजना डाक्टर सुरेन्द्र केसी, एकजना धनबहादुर कुँवर, एकजना केपी थापा। अनि उहाँ हामीले कहीँ अध्ययन गरेका छैनौँ, कहीँ केही बुझेकै छैनौँ, जान्ने जान्ने अहिले कति दुर्भाग्य कुरा, हामी खस रे खस संस्कृतिका मान्छे, उहाँहरूको भाषा अलिक के मादलमा के भन्नु थाहा छैन, गीतमा के गाउनु थाहा छैन।
मजालाई आनन्द चाहिँ लाग्यो, तर रस बुझिन नि, महत्त्व बुझिनौँ नि। त्यसकारण इतिहासको बारेमा विज्ञ त उहाँहरू तिनजनालाई हामीले मान्यौँ, अनि उहाँहरूलाई आज पनि मानिरहेको छौँ। उहाँहरूलाई सिफारिस गरेको उहाँहरूले राख्नु भएन, उहाँहरू तिनैजनालाई उहाँहरूले पर्यवेक्षकको विज्ञ रूपमा राख्नुभयो। उहाँहरूले मन्त्रीले बुझेन त, सचिवले बुझेन त, अनि कहाँ बुझाउन जानुपर्छ भने त्यो के आयोग रहेछ त्यहाँ, त्यो जनजाति राष्ट्रिय महासङ्घ हो के यस्तो के सङ्घमा त्यहाँ बुझाउनुहोस् भनेर त्यो पेज 111 पेजको त्यो प्रतिवेदन त्यहाँ लगेर राख्नु। अनि सही गर्न सक्नु होला, राज्यले पनि सहयोग गरे होला, लागू गरेर लाग्नुहोस् भनेर यति जवाब दियौँ। त्यस कारण यो संस्थागत कुराहरूमा यहाँ धेरै बेला बेलामा कुरा आउँछन्। छेत्री समाज राष्ट्रिय महसंघ अनि अर्को खस छेत्री एकता समाज अनि छेत्री समाज नेपाल के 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 यो रङ रङ के एउटा छेत्रीको एउटा संस्था बन्न सक्दैन भन्ने कुरा आउँछन्। त्यसै हाम्रो 77 जनाको कार्य समिति छ, 7 जना सल्लाहकार समिति अहिले हामीसँग बढी छ। एकजना मान्छेलाई पनि हामीलाई पद चाहिएको छैन। यो संस्था चलाउन आउनुहोस् भनेर हामीले माइनर गरेर जेठको गत साल 2075 साल जेठको 9 गते जस्तो लाग्छ मलाई, मार्च 9 गते लाग्छ। अनि हामीले एउटा चाहिँ एग्रिमेन्ट गऱ्यौँ, ल पदाधिकारी सहित तपाईँहरू चाहिँ यो संस्था महासङ्घ नाम नछुटाउनु, यो फेरि दर्ता हुँदैन, किन 34वटा क्षेत्रीका सङ्घ संस्थाले दर्ता गरेको संस्था हो यो। अब राज्यले पनि महासङ्घ गठन गर्न दिँदैन, यो संस्थालाई जीवित राख्ने गरी तपाईँहरूले चलाउनुहोस् र अब अर्गनाइजेसन बनाउनु भन्दाखेरि फेरि एउटा बहाना के भयो, हामी सफल हुन सकेनौँ। नेपालको नाम अनि नेपाल खण्डभित्र चाहिँ त्यो राशि वर्ग मिलाउँदाखेरि यिनी तन्त्र तर मिल्दैन रे, एउटै तन्त्र मात्रै मिल्छ अरे क्या। अब त्यो विज्ञहरूको भनाइ अनुसार यो छेत्री समाज राष्ट्रिय महसंघ नाम सुन्ने बित्तिकै यो राशि कतै नमिलेर बरु यो नाम चेन्ज गर्नु मिल्छ भने गरौँ पनि भन्यौँ हामी। कतिजना सबैजना